दर्शक नमस्कार सम्पूर्ण। मिसेस रोज थापाको हरेक अफिसियल च्यानलमा जोड्नु भएको आदरणीय बुवा, मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा कतारबाट बोल्दैछु र उहाँलाई नचिन्ने त कमै होला, मिस्टर खेम सेन्चुरी। र अहिले जति पनि विवादमा आइराख्नु भएको छ, धेरै के भयो भने द भोइसमा यो यस्तो खालको नि जुन करतुत दुई चारजना अरूले पनि गरेको थियो, यसको नाम आएन। तर आज सेन्चुरी भन्ने बित्तिकै विश्वकर्मा जहाँ कामी रहेछ, मलाई थाहा थिएन सेन्चुरी भनेको के छ, मलाई थाहा थिएन। त्यसपछि साँच्चैकै कामी दमाई जुन सार्कीहरू भन्ने जुन यो जातिलाई चाहिँ अत्याधिक अन्याय रहेछ यहाँनिर। यही हरकत अरूले गर्दा नाम नआउने होइन, यही हरकत यही खेम सेन्चुरी एउटा कामीले गर्दा आउने, एउटा कामीलाई कहाँसम्म दबाइएको रहेछ भन्ने कुरा मैले प्रश्न पारेँ। हामी कसैको सपोर्टरमा होइन हो। कोचको यो जुन खुट्टाले दबाएको छ नि, यो कोचलाई दिँदैन, कुनै पनि दिँदैन, न उहाँलाई दिन्छ न कसैलाई दिन्छ। तर अरूले गरेको विवाद नआउनु, तर एउटा सेन्चुरीले गरेको यो विवाद आउनु, वाउ, तेरा बाउले बनायो कि तेरो आमाले रोपेको, भालेर पोथी दुईटा छ, कहाँको जात छ? या रोज थापामा कहाँ थापा छ भनेर लेखा छ, कहाँ यो छेत्री छ भनेर लेखा छ, कहाँ छ मलाई देखा, कहाँनिर छेत्री बाहुन छ? ए आज एउटा यो जात जातिलाई यतिसम्म जातले जातै त हो भनिदियो, के छ उसको जातमा? उसको शरीरमा कहाँ लेखेको छ? उसको शरीरमा कहाँ कामी दमाई छेत्री बाहुन मङ्गोलियन सङ्गोलियन भङ्गोलियन कहाँ लेखेको छ? ताकि कामी दमाईलाई आज पनि मठ मन्दिरमा छिर्न दिन्न हो। त जस्तोलाई नि सुइकाउन आएको हो म चाहिँ, तै जस्तोलाई। अब तेरो न्वारन हुँदैछ। टपरे कहाँको कहाँको के कुरा गरेको यस्तो जे पाए त्यही कुरा। यो बाहुन भन्ने कहाँबाट हटायो, कसले लेखेको जात? जात दुई जात, नर नारी। न हेर, तेरा बाउको लिङ्ग पनि त्यही छ, तेरो आमाको लिङ्ग पनि त्यही छ, तेरो छोरा छोरीको लिङ्ग पनि एउटै छ, एउटै लिङ्ग छ। जहाँ आमाको एउटै छ भने बाउको पनि एउटै छ। अब त्यो लिङ्गमा कहाँको जात जाति लेखेको छ? यदि तैँले गर्छस् भने नि सबैलाई समेटेर गर। यो मिडियामा ल्याइदिने दुनियाँभरको यो हो। यस्तै यस्तै कारणले हाम्रो आउने भावीले कहिल्यै पनि ठाउँ पाउँदैन। मठ मन्दिरमा छिर्न नआउने कामी दमाई भन्ने रहेछन्। र अर्को कुरा सुन्नुहोस्, कामी दमाई सार्की भार्की सबैले पनि तपाईँहरूले चाहिँ नि जात ढाँटी ढाँटी चाहिँ नहिँड्नु के, जात चाहिँ ढाँट्नु न ल। तिमीहरूको लागि यतिसम्म लडिसकेपछि आफ्नो जात चाहिँ नढाँट्नु। त्यो नाम पछाडि एउटा नाम राम हुन्छ, यहाँ हुन्न, यो हुन्न, त्यसै श्याम हुन्छ, यहाँ नाम हुन्न। जातको जात लेख, क्षेत्रीले क्षेत्री लेख्छ, कामीले कामी लेख्छ, दमाईले दमाई लेख्छ, सार्कीले सार्की लेख्छ, मगरले मगर लेख्छ, राईले राई लेख्छ। आफ्नो जातलाई नि प्राउड फिल गर्नु क्या, नलुक्नु। किन लुकेको, किन भागेको? हामीले त कर्म गर्ने हो पृथ्वीमा बसेर। तर धेरै छैन, केही समय यस्तै बुद्धिजीवी मनुष्य आयो भने यस्ता जाति केही पनि रहँदैन। जातिमा दुई जात, जहाँ नर र नारी। तिमीहरू यो थाहा छ, एउटा मान्छे नि मैले यति पढेँ उति पढेँ भनेर जहाँ सत्ता नाम पद दाम बिकाइएर जात भात धनी गरिब बत्ती पनि भनेको छ नि, यो तैँले आफ्नो भावीलाई के चिनाइस् थाहा छ? तैँले तेरो गर्भबाट पतन गर्ने ठाउँ चिनाइस् के? कहिले पनि त्यो शिक्षा नदिनु, संस्कार बनाउनु बच्चालाई, सम्मान बनाउनु बच्चालाई, एक अर्कामा न्याय देऊ भन्ने खालको बचाउनु पर्यो। तर जथाभावी बोल्ने, एउटा कामीले जात पायो यो पायो भने लाज लाग्दैन, अलिकति शर्म लाग्दैन? यही सेन्चुरीले मात्रै गरेको गल्ती थियो त? त्यो पायल भन्नेले पनि गरे रहेछ, यता फाइलले पनि गरे रहेछ, त्यो राजु भन्नेले गरे रहेछ। उसको नाम चाहिँ किन नआएको त? उसको नाम किन नआएको? खबरदार छ, कसैको बाउको शासन होइन त्यो। त्यहाँ पनि लुट्न र धुत्न बसेका हो सबैजना, दाममा बिकेको दाममा। यो सबै नष्ट गरेको एउटै हो, दाम, पद, सत्ता, नाम, कोही होइन म यो। र सेन्चुरी अब भाइ नै होला कि दाइ नै होला त्यो मलाई थाहा छैन। यो हरकत चाहिँ अलिकति नि आफ्नो स्टेजमा बसेपछि स्टेजको नि सम्मान गर्नु क्या। आफूले पाएका यो दर्जा, आफूले गरेका मेहनतबाट पाएका त्यो नाम जहिले पनि सम्मान गर्नु, जहिले पनि अपमान नगर्नु। यो अपमान गरेको, यस्तो अपमान गर्नलाई यत्रो यत्रो लगानी गरेर खोलिदिएको यो the voice हो त होइन नि। कति बच्चाहरू आएर उनीहरूले ठाउँ पाएको छ त्यहाँ, कति बच्चाहरूले एउटा आफ्नो एउटा फ्युचर पाएको छ। हामीले त राम्रो राम्रो कुरा सिकाउने हो, राम्रो राम्रो कुराहरूमा बाटो लाउने हो। सो सबैजनाले ओपन your mind please. यो छालामा जात लेखा छैन, यहाँ भात लेखा छैन। लिङ्ग एउटा एउटा लिङ्ग आमाको छ, एउटा लिङ्ग बाउको छ, दुईटा लिङ्ग हो यहाँ। कहिले हुन्छ यस्तो बुद्धिजीवी मान्छे? धिक्कार छ, धिक्कार छ। तिमीहरू जस्तो नि अविज्ञ र अज्ञानताको गरिबीले भेटेका नि जिउँदै गएर एउटा फाँसीको डोरी ला झुन्डेर मर, नभए बिख किनेर म डेलिभरी गरिदिन्छु जा। तँलाई उभिने अथोरिटी छैन धरतीमा। मानवको नाममा फालेको थियो धरतीमा भने नि मानव भएर जी, तर दानव भएर नजी। झुन्डेर मर, बिखाएर मर। त्यो पैसा दाम छैन भने म ट्याक्सी चलाएको चाकको हड्डी खिएको छ, त्यो दाम म तँलाई पठाइदिन्छु, त्यो पनि होम डेलिभरी गरिदिन्छु। घरमा सुती सुती बिखान झुन्डेर रसी पनि पठाइदिन्छु, याद गर। ओके, बुझिस्? अबदेखि जात जातिको बारेमा कहिले पनि बोलिस् भने नि तँलाई ठेडी कोच्न आउँछु। अब म जात जाति काहीँ छैन, कस्तो खालको अन्ध र धन्ध, यति पढ्यो, पिएचडी पढ्यो, डिग्री पढ्यो, फिग्री पढ्यो। That is not education. Excuse me, open your mind. Where are you now? So stupid. Excuse me. अब यो पृथ्वीमा रोज थापा ओपन च्यालेन्ज गरेर आएको, जहाँ कसैले कसैलाई अन्याय र अत्याचारको बारेमा यसरी बोल्छ। छैन। अब मेरो फोन आएको आइछ, मेरो फोन हेर्ने आइरहन्छ, मेरो फोन आइरहन्छ, फोन चाहिँ मेरो। सो सम्पूर्णमा जय होस्, जय मानव सेवा। कहिले पनि सत्ता र नामलाई पत्तेर फेरि माथि माथि उल्चाएर चाहिँ तिमी पनि नहेर्न सेन्चुरी, राम्रोसँग बस, आफ्नो ख्याल गर। राम्रो राम्रो गीत निकालेको छौ, ढोक दिएर फोक दिया भनेको छौ, त्यो ढोक दिएर फोक दिया त्यस्तो हुँदैन। त्यस्तो त्यस्तो बारेमा पैसा कमाउने भनेर पैसा कमाउने धन्दामा नि आफ्नो चरित्र हत्या कहिले पनि नगर्नु। आफ्नो आत्मालाई आफूले रिपिटेसन गर्ने हो। Always time focus yourself, respect yourself, अनि मात्रै तिमीले मलाई गर्ने हो। आज मैले मलाई गरेँ, मैले तिमीलाई गरेँ। सो जय होस्, जय मानव सेवा। जात जातिको बारेमा आज बोल्दै ल हेर्नुहोस् सबैजना दाजुभाइ दिदीबहिनीहरू, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नु। रोज थापा पृथ्वीमा आइसक्यो। जय होस्, जय मानव सेवा। नमस्कार।